ल, गौरीले चाहिँ के विषयमा छलफल गर्यो? रेबिजको रोगकै बारेमा, है त। रेबिज रोग क्यार लागन्छ भन्यो? जनावरले टोकेबर मात्रै, कुकुरले भयो, बिरालाले भयो, स्यालले चाहिँ टोकेबर के लाग्गे भयो? रेबिज रोग लाग्गे भयो। भने त रेबिज रोग लाग्गबटे बच्चाइ लेखा के गर्नु पर्यो? कसै कुकुरले टोक्याबरे, जनावरले कसैले टोक्याबरे, स्याल, बिरालो कि अन्य जनावरले टोक्याबरे के गर्नु पर्यो? स्वास्थ्य संस्थाको सम्पर्कमा झट्ट जाइबरे रेबिज रोगको खोप चाहिँ लाउनु पर्यो हो। यदि घरपालुवा कुकुर छ भनेबरे, कसैले घरै कुकुर पालिराखेको छ भनेबरे के गर्नु पर्यो? उही घरपालुवा कुकुरलाई लै रेबिजको खोप चाहिँ समय समयमा लाउनु पर्यो हो। पशु विभागबाट के हुन्छ, रेबिजको खोप चाहिँ पाइन्छ। तैलाई चाहिँ के गर्नु पर्यो? रेबिजको खोप चाहिँ घरपालुवा कुकुरलाई समय समयमा चाहिँ कति महिनामा लगाउने भन्नुहुन्छ डाक्टरले चाहिँ, उ अनुसार के भयो, घरपालुवा कुकुरलाई लै रेबिजको खोप चाहिँ लाउनु पर्यो भन्यो। रेबिजको रोग लागेको कुकुर छ भने त हामीलाई त सधैँ भयो, होइन, हामीले त खोप त तुरुन्तै तुरुन्तै लाउनु पर्यो भने यदि कोही कुकुर चाहिँ रेबिज रोग नै लागेको छ, हाम्रो घरपालुवा कुकुर छ भने हामीलाई थाहा छ, हामीले यसलाई रेबिजको खोप लगाइराख्यौँ भन्ने हामीलाई थाहा छ भने के गर्नु भयो? तै कुकुरले टोकेबरलाई हामीले रेबिजको खोप त लाउनै पडन्छ है। रेबिजको खोप लायो कुकुरले लै टोक्याबरे रेबिजको खोप हामीले लाउनै पडन्छ, एक डोज चाहिँ लाउनै पडन्छ, बुस्टर डोज भन्नान एक डोज चाहिँ हामीले लाउनै पर्यो भने। अर्को बच्ने उपाय के हो भने जथाभावी अन्य यी भुसिया कुकुर हुनान, बाटोमा दौडिने कुकुर हुनान, उन कुकुरबाटै सावधान भइबरे बच्चु पर्यो। काहीँ हिट्टारे भने सावधान भइबरे उन कुकुरबाटै हामीले बचिबरे हिट्टु पर्यो। त्यो चाहिँ हाम्रो आफ्नो कुकुरलाई के गर्नु पर्यो? रेबिजको खोप लाउनु पर्यो। उइले टोकिहाल्यो के गर्नु पर्यो? हामीले एक डोज त रेबिजको खोप लाउनु पर्यो, बुस्टर डोज लाउनु पर्यो। होइन, थाहै नाइथिन, बाटामुनका कुकुरले टोकिदियो, हामीलाई थाहै नाइथिन, उइलाई रेबिजको खोप लायो कि नाइ, हामीलाई थाहै नाइथिन भने हामीले पुरा डोज के गर्नु पर्यो? रेबिजको चाहिँ लाउनु पर्यो हो। त्यो चाहिँ रेबिजबाटै बच्चे उपाय हो। रेबिजको रोग लागिसकेको कुकुर चाहिँ एकदम धेरै चञ्चल हुन्छ कि हिट्या हिट्या, दौड्या दौड्या, जहाँ जहाँ मान्छे आयो एकदम रिसले भौतारिया जसो कि मान्छे खोजे खानाइ लेखा काट्टाइ लेखा खोजे जसो हुन्छ। उइले टोकेबरे लाग्यो भने त्यो रेबिज लागेको मान्छेलाई, होइन, रेबिजको जनावरले टोकेको मान्छेलाई, रेबिज लागेको मान्छेलाई उसै गरन्छ, कुकुरैको जो गरन्छ, उसले एकदमै भौतारिने, चञ्चल हुने, उसले दौड्ने, जहाँ जहाँ मान्छे पाएपछि काट्टे खोज्ने, कुकुरै जाने भुक्के, एकदमै आतालिने उसले गरन्छ, तसा लक्षण देखिनान्। र एकचोटि रेबिजको रोग लागिसकेपछि कुकुरले मरन्छ, मान्छेले मरन्छ, लागिसकेपछि उपचार नाइथिन। त्यो हामीले टोक्के बित्तिकै बचाउने भनेको एकै उपाय हो, खोप लगाइहाल्ने, जति सक्दो चाँडो खोप लगाउने बस। रेबिजको रोग लागिसकेपछि उइले चाहिँ मद्दो बाहेक अर्को विकल्प नै भयो, उसलाई हम कसै नै बचाइसक्के भयो कि हाम्रो प्रविधि अनुसार चाहिँ हामीलाई तसो औषधि, तसो खोप थिनै नै, उपचार थिनै नै भने उति पछि मान्छेलाई रेबिज लागेला हामीले कुकुरै जाने बाध्य पड्डे भयो। जबसम्म ऊ नाइ मरल उन्जा हम बाध्य पड्डे भयो। और मान्छेलाई टोक्काबटे, और जनावरलाई टोक्काबटे बचाउनु पड्डे भयो। मान्छेलाई जनावरलाई टोक्को खोज्ने भयो, कुकुरलाई मान्छेलाई टोक्को भयो, जे हात पऱ्यो उसलाई टोक्को खोजन्छ क्या। त्यो चाहिँ उपाय हो।